गाइज, तपाईलाई फेरि पनि आजको मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज धेरै दिनपछि भिडियो बनाउन जाँदैछु हैन, यो फार्मको अपडेटको दिनको लागि। अहिले चाहिँ अघि चाहिँ घाम लागेर गर्मी थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भएको छ मौसम। मैले चाहिँ भर्खरै कुखुरा लखेटेको होइन, यो चाहिँ डराएर सबै डल्लो परेको कि यहाँनिर कुखुराहरू बिचरा सोनालीहरू सब डराएको छ। गाइज, म चाहिँ होस् आज तपाईँहरूलाई मेरो फार्मको अपडेट दिँदैछु है। गाइज, यो चाहिँ हाम्रो फाइटर भइहाल्यो, अब एक वर्ष पुग्न पुग्न लाग्छ। के भयो, यसलाई चाहिँ चोट लागेको जस्तो छ, यो राम्रोसँग टेकेको छैन। सायद अब आउँदो दिनहरूमा तपाईँले भिडियो नदेख्न पनि सक्छ। यसको बच्चाहरू यो भइहाल्यो, यो पनि प्योर हो फाइटर। म कुनै दिन तपाईँलाई छोपेर देखाउँछु। यो फिमेल हो, अनि त्यो अर्को एउटा चाहिँ मेल हो। उनीहरू चाहिँ डराइराखेको छ क्या, यो उनीहरू चाहिँ अन्डा दिइराखेको छ। यहाँनिरको यो तलको सोनालीहरूलाई पनि म छोपेर माथि हालिदिन्छु आज। यहाँ चाहिँ हाम्रो पाँचवटा फाइटरको कुखुराहरू छ। चल्ला चल्ला के भन्ने, अब बास्ने बेला भइसकेको तिनवटा भाले र दुईवटा पोथी छ, तिनीहरूलाई चाहिँ यहाँ राख्छु। अनि अरू सोनालीलाई चाहिँ माथि एक ठाउँ राखिदिन्छु भनेर म चाहिँ सोचिरहेको छु गाइज। गाइज, म तपाईँहरूलाई चाहिँ मेरो एकदम डराएको क्या, के भयो यिनीहरू गाइज। यहाँ चाहिँ तपाईँले पहिला देख्न सक्नुहुन्छ होइन, यो चाहिँ खाली स्पेस थियो क्या, यो खोर र यो खोरको बिचमा यहाँ खाली स्पेस थियो। अनि यहाँ चाहिँ मैले परेवा राख्नुहुन्छ भनेर यस्तरी जुगाड गरेर यहाँ खोर बनाएको थिएँ। मैले यहाँनिर चाहिँ यो दुईवटा परेवालाई यहीँ राखेको थिएँ यो खोरमा होइन। अस्ति चाहिँ ऊ यताको त्यहाँ यो क्यापबाट चाहिँ साँप छिरेछ र अनि ऊ यो निलो निलो कलरकोलाई चाहिँ छोपिसकेको थियो। अनि मैले छुट्याएर साँपलाई चाहिँ मारेर मारेर खोलामा बगाइदिएँ। त्यसपछि चाहिँ मैले परेवा राखेको छैन, त्यहाँबाट उतापट्टिको ग्याप अझै पनि पुरेको छैन कि, त्यही भएर मैले यहाँ राखेको छैन। परेवा चाहिँ यहीँ छ। अनि यो हाम्रो हाँस 11वटा चल्लामा तुरिँदै तुरिँदै 5वटा मात्रै बच्यो। अब यसको माउ छँदैछ। अनि यहाँ हाम्रो लोकल चल्लाहरू छ यहाँ 5वटा, यिनीहरूलाई चाहिँ हामी छोडिदिन्नौँ क्या आजभोलि। अस्ति एउटा साथी, यसको साथी खाइदियो नि त न्याउरीले। अब यो 5वटामा 4वटा बच्यो, यो पनि छोडिदियो भने यिनीहरू खालि बाहिर निक्लिन्छ क्या। बाहिर निक्लेपछि फेरि यो साइडबाट न्याउरी आउँछ, न्याउरीले फेरि खाइदिन्छ क्या। त्यही भएर गाइज, अनि हाम्रो परेवा अहिले फेरि ओठारो बसेछ, बाउ चाहिँ ओठारो बसेर रहेछ, आमा उता फ्री भएर रिल्याक्स पारामा बसिरहेको छ क्या गाइज। अनि हाम्रो बेबीलाई पनि यहीँ माथिको पहिला भएको बेबीलाई पनि यहीँ मिसाइदियो। अनि यहाँको फर्स्ट लटको परेवालाई हामी छुट्टै उता राखेको छौँ। अब तिनीहरू पनि अब बेला भयो नि त सन्तान उत्पादन गर्नको लागि, त्यही भएर मैले छुट्याइदिएको छु गाइज। यस्तो दामी छ कि चिल्लो परेवा राम्रो देखिन्छ होइन। परेवा मनपर्छ कि नै गाइज कमेन्ट गर्नुहोस्। हाम्रो यहाँको यो कोइलर, 15 कोइलर, ओ हिजो चाहिँ यिनीहरू पुरै एक महिना पुग्यो, ट्याक्क एक महिना पुगेर बसेछन्। यिनीहरूको तौल कति छ जोखे छैन, अझै सफा गर्ने बेला भएको छ। 15वटामा चाहिँ मैले चाहिँ 7वटा भाले देखेँ, 8वटा पोथी देखेँ गाइज। के पारा हो यसको, यो भालेभन्दा पोथी धेरै छ यहाँ, मजा भएन नि त। यहाँ चाहिँ परेवा हाँस बस्ने खोर हो तलको। आज चाहिँ 6-7वटा अन्डा दियो, अन्डा पारिराखेको छ। यिनीहरूलाई चाहिँ एकचोटि जुकाको औषधि खुलाउनु छ, एक महिना पुग्न लाग्यो। म चाहिँ तल कुखुरा छोपेर माथि हालिदिन्छु गाइज, त्यसपछि भिडियोमा फेरि देखाउँछु। यो चाहिँ हाम्रो कुखुराको अन्डा निकाल्ने बनाएको क्या, मैले जुगाड बनाएको होइन। यहाँभित्र चाहिँ अन्डा पाऱ्यो भने भित्र झिक्न जान मुस्किल पर्छ नि त। हो यहाँनिर एउटा अन्डा पारेको रहेछ, म तपाईँहरूलाई देखाउँछु है झिकेर, यसैले झिकेर देखाउँछु। कुखुरा चाहिँ डराएर भद्रा भद्रा परिरहेको छ। किन डराउँछौ? हटो हटो, कहाँ हो अन्डा भएको? भागो भागो, ओए कहाँ दौडायो यसले? ओए ओए, यहाँ कुनामा छ। ओए यहाँ अन्डा आयो कि। गाइस, यसरी ल्याउँछ कि मैले यसलाई अन्डा। अब यसरी अन्डा झिक्ने बनाएको कि यो होइन।
यसको काम चाहिँ यस्तो हो क्या। बस आज अन्डा पारेको फेरि एउटा अहिले। यहाँनिर चाहिँ हाम्रो फाइटरको बच्चाहरू छ। यो चाहिँ फाइटरको अन्डा दिएर लोकल माउले निकालेको हो। यिनीहरू पुरै फाइटर हो। शिरबाट थाहा हुन्छ कि यिनीहरूको कलर त पछि कस्तो हुँदै जान्छ, चेन्ज हुन्छ कलरहरू। तिनवटा छ, एउटा मऱ्यो, कालो कलरको थियो एउटा, एउटा मऱ्यो, यो तिनवटा बाँकी छ। यिनीहरूले खाएकै छैन राम्रोसँग, दाना मकैहरू त्यसै छोडेछ। बट्टाइको चल्ला यो सोमबार ल्याएको जस्तो लाग्छ मलाई, 5 दिन भयो के हो होइन। यो चाहिँ हाम्रो घरको लागि किनेर लिएर हालेको हो, किनभने घरको अन्डाबाट निकाल्दा चाहिँ ढिलो हुने भएर यो चाहिँ हामीले आफै बाहिरबाट किनेर लिएर आएको चल्ला हो। चाहिँ यति हुर्केको छ गाइज। त्यसपछि हामीले चाहिँ ह्याचिङ मेसिन किनेको थियो नि त। ए हाम्रो ह्याचिङ मेसिनमा पनि हामीले विचारको लागि भनेर अन्डाहरू राखेको थियो। अनि यहाँ चाहिँ आज निक्लेको छ कि गाइज, म तपाईँहरूलाई देखाउँछु। ए यस्तो मजाले निक्लिँदो रहेछ। चाहिँ हामीले पहिलोचोटि भने अन्डा पनि खासै थिएन, त्यही भएर हामीले थोरै अन्डा राखेको थियो। मजाले निक्लिँदो रहेछ गाइज। मेरो घर नजिक नजिक हुनुहुन्छ भने तपाईँलाई चाहिन्छ भने चल्ला मलाई सम्पर्क गर्नुहोस्। म चाहिँ अब मेरो घरको बट्टाको अन्डाले चाहिँ फुल अन्डा पारिराखेको छ, त्यही अन्डाको यसरी चल्ला निकालेर दिनेछु। मलाई चाहिँ मजा लाग्छ कि कस्तो क्युट क्युट चल्लाहरू निक्लेछ कि। ए टेम्परेचर गर्मी कारणले गर्दा बढिराखेको छ, 37.8 पुगेछ यत्रो। त्यही बेला चाहिँ यहाँ पङ्खा चलाइदिनुपर्छ, किनभने बढी हिट भयो भने अन्डालाई असर पर्न सक्छ। म चाहिँ यहाँ पङ्खा लगाएर चलाइदिन्छु गाइज। अब गाइज टेम्परेचर अघि 8 थियो भने घटेर 7 भएको छ, 37.7। म चाहिँ यहाँ भर्खर फ्यान ल्याइदिएँ है। अब यहाँ फ्यान लगाइदिन्छु कि कति हुँदो रहेछ है, फ्यान लगाइदिन्छु। यसरी फ्यान लगाएपछि टेम्परेचर अलिकति यहाँ बढी हिट छ, यसले चाहिने भन्दा बढी। यहाँ पङ्खा लगाइदिएपछि फेरि यो बाहिरकोले घट्छ क्या। यो कोठाको टेम्परेचर पनि बढी छ क्या, गर्मी आज घाम लाग्ला जस्तो छ, त्यही भएर गर्मी भएको छ। गाई चाहिँ घट्दैछ है, अहिले 6 भयो। मैले 37.5मा सेट गरेको यसलाई, यो ह्याचिङलाई यसो घट्दैछ है। यसले कुल गराउँछ नि त अलिक। अनि त्यसपछि फेरि यहाँ जति चिसो गराए पनि यहाँ भित्रको टेम्परेचर घट्दैन, किनभने त्यहाँ चाहिँ फेरि भित्र आफै हिट भइरहेको छ। त्यो चाहिँ आवश्यक छ कि अहिले तराईमा चाहिँ बढी गर्मी छ नि त, त्यही भएर चाहिँ बेला बेलामा पङ्खा चलाइदिनुपर्छ क्या। गाइज देखो गाइज, यो चाहिँ हाम्रो टर्की एक महिना पनि पुगेको छैन क्या, यत्रो ठुल्ठुलो हुने रहेछ क्या, एक महिना नपुग्दै। अब यसमा चाहिँ कतिवटा भाले कतिवटा पोथी त चिन्ने छैन, तर एकदम छिटो हुर्किँदो रहेछ क्या। ओए ओए उड्यो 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 गयो, उड्ने होइन। यिनीहरूलाई चाहिँ मैले छोड्दैन क्या, बाटोमा खेल्न खोज्छ, तर बाहिर लग्यो भने कुखुरासँग सानै छ, कुखुराको रोग लाग्न सक्छ, त्यही भएर यिनीहरूलाई छुट्टै चारवटालाई यहीँ घरमै राख्छौँ हामीले। ठुलो भएपछि बल्ल खोरतिर लैजाने यिनीहरूलाई। दाना खान्छ, साग पत्ताहरू पनि खान्छ यसले। ठुलो भएपछि त जे पनि खाइदिन्छ यसले, घाँस सास सब।